बालेनलाई देखाउनु पर्छ भनेर यस्तो अनैतिक काम गर्नुहुन्छ। त्यसले अर्काको लाल पूर्जामा पिल्लर गाड्ने, डो*जर ल्याउने, लाल पूर्जा त लाल पूर्जा हो नि।
बुझियो सर, तपाईँहरूले भनेको बुझियो।
नगरपालिकाको एक एक थाहा सबको।
पूर्जा भएको जग्गामा,
अर्काको लाल पूर्जा भएको जग्गामा आएर यो गर्नु
त्यही नि, एका बिहानै अब यहाँ यत्रो होटलमा
अहिले यो बालेनको त डरले बालेनलाई देखाउनु पर्छ भनेर यस्तो अनैतिक काम गर्नुहुन्छ।
विदेशी पर्यटकहरू
कुबेरलाई कसको के हेरेर बसेको नगरपालिकाले बनाइन्जेल?
अनि यो
अहिले बालेनलाई देखाउनलाई नाटक गर्छ।
आएको हो है, तर यो भत्काउनु भन्दा पनि पहिला
यस्तो घुस खाइ खाइ नगरपालिकाको हरेक पुलिसले घुस खायो।
यो चाहिँ सबभन्दा पहिला नोटिस गर्नु पर्यो। यति दिनभित्र तपाईँहरूले चाहिँ मापदण्ड
यस्तो विधि हुन्छ। कारवाही गर्नु छ भने नगरपालिकालाई गर, लाल पूर्जाको जग्गामा आएर भत्काउने होइन।
नाइ भनेको छैन।
घुस खाएको, गलत गरेको पोखरा महानगरपालिकाले मात्रै छ, अरू कसैले गरे छैन।
तपाईँहरूले
सबैको लाल पूर्जा छ यहाँ। त्यसले अर्काको लाल पूर्जामा पिल्लर गाड्ने, डो*जर ल्याउने, लाल पूर्जा त लाल पूर्जा हो नि, जसको एउटै त हो लाल पूर्जा त।
मेरो नाम प्रकाश।
हामीले कन्सर्ट चोरेको होइन कि होइन।
हामीले सपोर्ट गरेर हो, सबै हामीले भनेका छौँ, व्यवस्थित गरौँ, हामीले भनेका छौँ, सबै काम गरौँ, तर तपाईँहरूको तरिका मिलेन, तपाईँहरूले गर्नुभएको होइन। महानगरपालिकालाई कसैले चाहिँ अनैतिक गर्नु भएन। यो मितिसम्म यो काम गर्छौँ, यो मेरो संरचना हो, यो हिमालय क्षेत्र हो, यो हामीले बनाउनु पर्ने छ। अब तपाईँहरूले यो टाइमभित्र त्यो क्षेत्रमा हुनुहुन्छ भने पनि त्यो सामान हटाएर हामीलाई सहजीकरण गरिदिनुहोस्। एउटा सिस्टम होला नि त सरकारको पनि।
फेवातालको क्षेत्रफल कति हो भन्ने सन्दर्भमा पोखरा महानगरपालिका, गण्डकी प्रदेश सरकार र सङ्घ सरकारको संयुक्त तत्वावधानमा हामीले विगत 3 वर्षदेखिबाट धेरै प्रयत्नहरू गरेर फेवातालको तालघरभित्र पोल गाड्ने काम गत असार मसान्तमा सम्पन्न गरेका थियौँ। त्यस पछाडि तालघरभन्दा बाहिरको क्षेत्र जुन 65 मिटर क्षेत्रलाई खाली गर्नु र त्यो क्षेत्रको जग्गाहरूको वर्गीकरण गरेर त्यसको उचित मुआवजा दिनु भन्ने सम्मानित सर्वोच्च अदालतको आदेशलाई कार्यान्वयन गर्ने क्रममा हामी छौँ। यही बिचमा केही अनधिकृत तरिकाले बनेका संरचनाहरू जुन यस बिचमा पनि बनेका थिए र पहिला पनि बनेका छन्, त्यसलाई हटाउने सर्वोच्च अदालतको आदेश अनुसार हामीले त्यसलाई हटाउनका लागि पटक पटक पत्राचारहरू पनि गरेका थियौँ र पछिल्लो अवधिमा केही साथीहरू अदालत पनि जानुभएको थियो र अदालतले पनि त्यसलाई स्टे अर्डर नगरेको अवस्थामा हामीले सार्वजनिक सूचना गरेर त्यसलाई हटाउने काम सुरुवात गरेका थियौँ। यही बिचमा सरकारको 100 दिनको प्राथमिकताका कार्यक्रममा पनि फेवा क्षेत्रलाई संरक्षण गर्ने कार्यक्रम परेको। यही बिचमा हामी सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तहको संयुक्त एउटा सहजीकरणमा एकसाथ यो कामलाई अगाडि बढाइरहेका छौँ र यसै क्रममा आज फेवातालको किनारामा रहेका केही अनधिकृत संरचनाहरू हटाउने काम भएको छ। यसमा सबैले साथ सहयोग दिनका लागि म अनुरोध गर्न चाहन्छु र महानगरपालिकाको तर्फबाट हामी सम्मानित सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्ने र पूर्ण रूपमा यसलाई अगाडि बढाउने कुरामा प्रतिबद्ध रहेको र यसमा काम गरिरहेको कुरा म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु र फेवा बचाउने काममा सबैले साथ सहयोग गरिदिनका लागि पनि सबैलाई सार्वजनिक रूपमा आह्वान पनि गर्न चाहन्छु।